तपाईँले जसरी महानगर प्रहरीले व्यवहार गरेको देखिरहनु भएको छ, भिडियोमा देखिरहनु भएको छ, फोटोमा देखिरहनु भएको छ, उहाँहरूको बोलीमा देखिरहनु भएको छ होइन, त्यो व्यवहार देख्दा देख्दै पनि तपाईँलाई महानगर प्रहरी ठिक लाग्छ भने चाहिँ तपाईँभित्र मानवता छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो हो भने अब फुटपाथमा व्यापार गर्न पाउनुपर्छ भन्ने माग लिएर तपाईँहरू सडकमा उत्रिनु भयो।
अब हेर्नुहोस् तपाईँहरू फेरि यो मिडियाले हामीलाई फुटपाथमा व्यापार गर्न पाउनुपर्ने भनेर यिनीहरू यहाँ आएका भन्ने न्यारेटिभ क्रिएट नगरिदिनुहोस् फेरि पनि होइन। म्यानेज गर्नु पर्यो, पिट्न पाउनुहुन्न, मान्छेलाई मान्छेको व्यवहार गर्नुपर्छ, त्यति मात्रै। हाम्रो सिम्पल सटल भनेको मान्छेलाई मान्छेको व्यवहार गर, पेटमा लात नहान, पिट्न पाउँदैनौ, त्यति मात्रै। त्यति माग्नु ठुलो कुरा भएर
फुटपाथमा व्यापार गर्दा चाहिँ महानगरले जुन सामानहरू चाहिँ जफत गर्न पाउने कि नपाउने त?
कसरी प्राइभेट सम्पत्ति? तपाईँले आज ठेलागाडा लगायो भएर यो क्वेसन सोध्दै हुनुहुन्छ, तपाईँको बाइक लगायो भए तपाईँले यो क्वेसन सोध्नुहुन्थ्यो होला, तपाईँ आन्दोलित हुनुहुन्न थियो होला। त्यही भएर ठेलागाडा
तर नियम विपरीत, जुन कानुन विपरीत
कानुन तपाईँलाई थाहा छ फुटपाथ सम्बन्धी ऐन नै छैन भनेर?
जे भयो भने त अब महानगरले थालनी त गरेको छ नि त।
महानगरले थालनी गरे पनि त्यसरी पिट्न पाउने तपाईँको फन्डामेन्टल राइटमा नै यो देशमा कुनै एउटा नागरिकलाई कुनै पनि बलजफत गर्न पाइने छैन भन्ने त फन्डामेन्टल राइट होला नि त। घाँसपास कपासको त हाम्रो फन्डामेन्टल राइट होला। अनि फेरि पनि हामीले यहाँ आएर प्रब्लम मात्र भनिरहेको छैनौँ क्या, हामीले पोजिसन पेपर लेखेका छौँ, हामीले त्यो दर्ता नै गरेका छौँ। यति चाहिँ सजेसन हुन सक्छन् होला। हाम्रो त यो काठमाडौँमा एउटा सानो क्षेत्रफल हो नि त, सानो मुलुक हो नि त यो त हाम्रो त होइन। तर इन्डियामा कसरी म्यानेज भइरहेछ, चाइनामा कसरी म्यानेज भइरहेछ, ब्याङ्ककतिर कसरी फुड स्ट्रिटहरू त तपाईँले कति धेरै देखिरहनु भएको छ विदेशतिर होइन, त्यो कसरी भइरहेछ र त्यसको मोडललाई नेपालमा के गर्न मिल्छ भनेर हामीले पोजिसन पेपर तयार गरेर उहाँलाई पर्सनली पठाउनु पर्ने ठाउँमा पर्सनली पठाएर महानगरमै गएर दर्ता गरेर पनि दिएका छौँ। त्यही भएर हामीले यो सबैजनाले आरोप लगाइरहँदाखेरि फुटपाथमा व्यापार गर्न दिनुपर्छ भन्ने आरोप लगाइरहँदाखेरि चाहिँ त्यस्तो होइन, तर म्यानेज गरिनुपर्छ, पिट्न पाउनुहुन्न, एउटा मान्छेलाई मान्छे हुनुको अधिकार खोज्न पाउनुहुन्न भन्ने मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
तर अब महानगरसँग अब हामीले कुराकानी गर्ने क्रममा त अब कयौँ पटक सम्झायौँ, बाटोमा चाहिँ व्यापार नगर भनेर चाहिँ हामीले भन्यौँ। तर अब पटक पटक सम्झाउँदा पनि नमानिसकेपछि चाहिँ हामीले तान्यौँ भन्नुहुन्छ नि त।
कहाँ गर्ने त, त्यही त कहाँ गर्ने त ठाउँ दिनु परेन, कहाँ गर्ने ठाउँ दिनु परेन। पहिले प्रोसेस के हो भने कुनै पनि एउटा कानुन बनाउनुको प्रोसेस चाहिँ पहिले रिसर्च गर्नुपर्छ, अनि त्यस पछाडि त्यहाँ भएको मान्छेहरूमा के अफेक्ट पर्छ, उहाँहरूको डेली लाइफमा के अफेक्ट पर्छ त्यो रिसर्च। आज तपाईँ र मेरो त महिनाको अन्तिममा स्यालेरी आएन भने हामी घर कसरी जोड्ने भन्ने हुन्छ। दिउँसोभरि कमाएर बेलुका गएर खानेको दिउँसो त्यसरी लुट्न पाट्न पाइन्छ होला त, एउटा प्राइभेट सम्पत्ति जफत गर्न पाइन्छ होला त। त्यही भएर उहाँले टप टु बटम भन्छ पनि।
पसल राख भनेर पूर्ण रूपमा चाहिँ अब महानगरले आह्वानै गरेछ त।
त्यही त पसल
कुनै पसल सटर भाडामा ल्याऊ, मजाले गर, सटरमा राख्ने व्यापारीहरूलाई त थोत्याएन नि त महानगरले।
त्यो गर्न सक्ने भएको भए यस्तो हो नि त, त्यो गर्न सक्ने भएको भए उनीहरू गाउँबाट काठमाडौँसम्म एउटा अवसर हेरेर आउनु पर्दैन थियो होला नि त। अनि हाम्रो काठमाडौँमा हजुरहरूले नबुझिरहेको कुरा चाहिँ के हो भने यो साइकल व्यापारीहरू भनेको चलायमान हुन् क्या, मुभमेन्ट हुने कुराहरू हो कि। सो यसलाई नै पनि बिस्तारै ट्याक्ससँग कन्भर्ट गरेर लिएर आउन सक्ने सिचुएसनहरू पनि हुनसक्छ भनेर हामीले सजेसन पेपर बुझाइ पनि सक्यौँ उहाँलाई होइन। यो ठाउँहरूमा चाहिँ सायद यो गली, अब यो एउटा पुल कटेर ललितपुर जाँदा चाहिँ त्यहाँ चाहिँ फुटपाथ व्यापार गर्न मिल्ने, व्यवस्थित रूपमा मिल्ने है, फेरि मिल्ने मात्र होइन, व्यवस्थित रूपमा मिल्ने होइन। म ललितपुरमै बस्छु, मेरो घर अगाडि भूगोलको हिसाबले तपाईँले काठमाडौँ र ललितपुरलाई के धेरै फरक, ललितपुर छैन होला, तर म्यानेज गर्ने इन्टेन्सनमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर भूगोलको हिसाबले पनि हुन्छ होला नि त। यो त काठमाडौँ सहर जुन यो अस्तव्यस्त छैन, काठमाडौँ अलिकति ललितपुर भन्दा।
अनि कहाँ म्यानेज गर्ने भनेर काठमाडौँमा पनि कति धेरै खुला मञ्चहरू छ, ठाउँहरू छ होइन, कति धेरै हामीले त अझ त्यसमाथि ठाउँ यकिन गरेर यो ठाउँहरूमा चाहिँ राख्न मिल्छ होला सायदै, अथवा साइकल व्यापारीहरू चलायमान हुन्छन्, यिनीहरूले ट्राफिकमा केही पनि उ गर्दैनन्, त्यही भएर यो यसरी यसरी दिन मिल्छ होला भनेर पोजिसन पेपर पनि बुझाइसकेको छौँ। र सबैजना पत्रकार साथीहरूलाई के न के अनुरोध भने हाम्रो आन्दोलनमा आउँदै हुनुहुन्छ भने हामीले के स्ट्यान्ड गरिरहेछौँ, हामीले चाहिँ के सजेसन दिएका छौँ, हाम्रो चाहिँ मुद्दा के हो, एकचोटि हाम्रो पनि पोजिसन पेपर पढेर आइदिनुहोस्, ताकि तपाईँले यहाँ आएर हामीलाई बारम्बार एउटै प्रश्न चाहिँ
तपाईँहरूको आह्वान भनेको चाहिँ जुन अब समय तोकेर पूर्ण रूपमा एउटा कुनै ठाउँ व्यवस्थित गरेर व्यापार गर्न दिनु पर्यो।
एकदमै एकदमै त्यसमा गलत छ जस्तो तपाईँहरूलाई लाग्छ।
अनि कतै ठाउँ देख्नु भएको छ त तपाईँहरूले? कतै ठाउँ छुट्याउनु भयो होला नि त। अब महानगरको प्रमुखसँग कतै केही सल्लाह सुझाव केही भयो होला नि त तपाईँहरूले?
यस्तो गर्न प्रयास गरिएको हो। हेर्नुहोस्, फेरि पनि मुद्दा उठाउने, म मुद्दा उठाउँछु भन्दैमा म नै सबै कुराले ल यो ठाउँमा गर्न दिनुपर्छ, तिमीले यो गर्नुपर्छ भनेर भन्ने हुँदैन। एउटा रिसर्च टिम हुन्छ जहिले पनि, त्यो रिसर्च टिमले महानगरभित्र, हामीले त यतिसम्म भनेका छौँ कि महानगरसँग रिसर्च टिम छैन भने हामी दिन पनि रेडी छौँ। जो चाहिँ यहाँ आन्दोलनमा नआउनु भएको तर पछाडि बसिरहेर काम गर्नुभएको साथीहरूले रिसर्च गर्नुभएको छ, कुन कुन ठाउँमा गर्न मिल्छ होला, कसरी गर्न मिल्छ होला। सायदै खुल्ला मञ्चहरू जस्तो ठाउँहरू छन्, जस्तो एरियाहरू छन्, जुन चाहिँ खुल्ला एरियाहरू छन् जहाँ चाहिँ ट्राफिकको धेरै हुँदैन। हाम्रो ट्राफिक हुने भनेको बिहान र बेलुका जुन पिक our छ त्यसको बेला हो। सो बिचमा अथवा हामीले त अझ के भनेको छौँ भने नाइट लाइफ इकोनोमीलाई पनि अलिकति बुस्टअप गर्ने हो भने मेबी काठमाडौँको हरेक बजारहरू रातिको 10-11 बजीसम्म खोल्न दिने हो भने त रातिको समयमा ती भेन्डरहरूले गएर काम गर्न पाउँछौँ होला भनेर पनि सजेसन दिएका छौँ होइन। सो यो होल आइडियामा चाहिँ यो ठाउँ हुनुपर्छ भनेर ट्याकट्याकै भन्ने भन्दा पनि रिसर्चमा जानु पर्यो तपाईँहरू। त्यो जफत गर्नुभन्दा अगाडि
तर समय दिनु पर्दैन त महानगरलाई। त्यसो भने के आउने बित्तिकै चमत्कार हुन्छ?
कति दिने, कति महिना भयोमा हजुर कस्तो तपाईँ I don't know मलाई यो के बेसिसमा क्वेसन सोधिरहनु भएको छ, तर बकवास क्वेसन सोधिरहनु भएको छ तपाईँले होइन।
कसरी बकवास हुन्छ?
याद गर्नुहोस्, उहाँले आफ्नो इन्टरभ्यूमा के भन्नुभएको छ भने यो 2-3 महिनाको काम हो, म जाने बित्तिकै म्यानेज गर्छु। आज एकैछिन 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 मलाई कम्प्लिट गर्न दिनुहोस्, एकैछिन मलाई कम्प्लिट गर्न दिनुहोस्।
बोली र व्यवहारमा धेरै थोरै त परिवर्तन होला नि।
आज इलेक्टेड भएको 2 वर्ष बित्न लागिसकेको छ होइन। सो 2 वर्ष बित्न लाग्दाखेरि पनि एकदमै माइनर कुरा, कसैको पेटमा लात हान्ने कुरा, जुन चाहिँ हिजो इलेक्सनभन्दा अगाडि उहाँले म 2-3 महिनामा म्यानेज गर्छु भने, यहाँ हामी अहिलेको बालेनलाई अहिलेको नगर प्रमुख खोज्न आएको होइन, हामी हिजोको उम्मेदवार खोज्न आएको हो।
अन्य दलका नेताहरूले त कस्ता कस्ता सपना दिए खै त अहिलेसम्म साकार भएका।
त्यही त, अनि त्यही नै हुने हो भने त किन स्वतन्त्रलाई जिताएर लिएर आएको?
त्यसो भने
तपाईँले त कस्तो कुरा गरिरहनु भएको छ भने अरूले जे गरे बालेनले पनि त्यही गर्नुपर्छ, अरूले जे भयो हिजो जे भयो आज त्यही हुनुपर्छ भन्दा परिवर्तनको लागि हामी किन लड्या हो त? त्यसो भए हिजो बालेनको इलेक्सन क्याम्पेन हुँदाखेरि म महिनौसम्म किन हिँड्या हो त? त्यसो भए हिजो अरूले जे गर्यो आज बालेनले त्यही गर्नु पाउनुपर्छ भनेर हिँड्या हो त?
बालेन शाहलाई किन सपोर्ट गर्नुभयो त त्यसो भए त्योभन्दा अगाडिका दिनमा?
हो, आशा देखेर, युवा देखेर मलाई अरू त आशा पनि थिएन, उनीहरूसँग सपोर्ट पनि छैन।
3 करोड नेपालीमा आशा छ तर तपाईँमा छैन, किन त त्यसो?
कसरी मैले आशा छैन भनेकै छैन क्या। आज आशा नभएको भए आज यहाँ आएर प्रश्न गरिरहेको हुँदिन थियो होला म। तपाईँले कसरी मलाई आशा छैन भन्नुहुन्छ? मैले त मेरो सामाजिक सञ्जालमा विरोध कस्तो, तपाईँले आशा भएन होइन, तिमीप्रति आशा छ बेटर गर भनेर गरेको विरोध हो, प्रश्न गरेको त्यही भएर हो।
तपाईँले त यो भएन भनेर अहिले विरोध यो जुन सभा गरिराख्नु भएको छ,
तिमीप्रति आशा नभएको भए हामी उसको यहाँ बाहिर आएर होइन हामी बसौँ न, एकचोटि डिस्कसनमा बसौँ, डिस्कोर्समा बसौँ भनेर भन्दैन थियो होला। तपाईँले
त्यसो भने बालेन शाहले गरेको काम कारबाही सबै त्यसो भने सन्तुष्ट हुनुहुन्न तपाईँ?
सबै सन्तुष्ट, एउटामा सन्तुष्ट छैन अहिलेको लागि। हेर्नुहोस् मुद्दाहरू आउँछन्, यसमा बालेन शाह भर्सेस हामी पनि हुँदै होइन हेर्नुहोस् होइन, किनभने आज पनि
उहाँले भत्काएका काम कार्यहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
अब फेरि पनि आज जे मुद्दामा आएको छौँ त्यही मुद्दाको लागि कुरा गरौँ होइन। अब तपाईँ डिटेल इन्टरभ्यू लिन छ भने टाइम लिनुहोस्, तपाईँ मेरो टाइम लिएर तपाईँको अनलाइनमा बोलाउनुहोस्, म आउँला।
होइन, समग्रमा भनिदिनुहोस् न, आज यही मुद्दालाई मात्र किन हो?
तर आज हामी जुन मुद्दामा आएको छौँ, मैले भनेको थिएँ अघि नै म 5 मिनटभन्दा धेरै टाइम दिन्न, किनभने त्यहाँ एकदमै धेरै म्यानेज गर्नुपर्ने छ। आज हामी वार्तामा बस्ने हो पनि गर्नुपर्ने छ।
यो आजको मुद्दामा भन्दाखेरि यदि तपाईँहरूको 2 बजे वार्ता हुने भन्ने कुरा छ, वार्ता भयो भने चाहिँ के के कुरा व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो त अझै पनि हाम्रो स्ट्यान्ड पोजिसन पेपरमै हो, जुन चाहिँ हामीले 1.5 महिना अगाडि उहाँलाई बुझाइसकेको हो। यो कुरा हुनुपर्छ, रिसर्चहरू यस्ता हुनुपर्छ, यसरी गरिनुपर्छ भनेर हामीले भनेको। मैले अघि नै सबै पत्रकार साथीहरूलाई पनि आह्वान गरेको थिएँ कि त्यो एकचोटि रिसर्च पेपर हामीले के दिएका छौँ भनेर पढिदिनुहोस्, जुन चाहिँ हामीले सबैलाई अभाइलेबल गराएका छौँ। हामीले सबैलाई अभाइलेबल टाइम म्यानेज गरिदिनु पर्यो।
मेरो अब अन्तिम प्रश्न, तपाईँहरूको जुन मुद्दालाई चाहिँ राजनीतिकरण भयो भनेर चाहिँ बालेन शाह जुन स्वयं उहाँले नै स्ट्याटस लेखिसक्नु भएको छ, अब जुन उहाँहरूले चाहिँ टेबल टक गर्न रेडी छु भनिरहेको अवस्था,
हस्, thank you so much. त्यही त म फेरि अघि नै मैले भनिसकेको थिएँ, तपाईँहरूलाई प्रमाण चाहिएको हो। हिजो उहाँले टेबल टक गर्न रेडी हुनुभयो कि उहाँको प्रस्ताव कस्तो थियो भनेर यहाँ दुईवटा सिसिटिभी, एकदमै ठुल्ठुला सिसिटिभीहरू छन् होइन, उता क्यामेरा फर्काएर देखाइदिनु भए पनि हुन्छ। त्यो सिसिटिभी फुटेज माग्ने अधिकार पत्रकारहरूलाई छ। भित्र जानुहोस्, आरटीआई फाइल गर्नुहोस् र सिसिटिभी माग्नुहोस् र उहाँले हिजो लेखेको पोस्ट र सत्यता के हो भनेर फाइन्ड आउट गर्नुहोस्।
कुन पार्टीको नेतालाई चाहिँ मैले रुझाउन पर्ने हो जस्तो एउटा भावना छ?
मैले पार्टी रुचाएको भए म बालेन शाह सपोर्ट गर्दिनँ थिएँ। हेर्नुहोस्, स्वतन्त्र आउनुपर्छ भनेर सपोर्ट गरे हो। त्यही भएर it's not about party and politics anymore.
राजनीतिकरण भएको छैन भनेपछि यो मुद्दामा,
राजनीतिकरण अब हेर्नुहोस्, यत्रो 8 दिनसम्म बस्न नदिया भए पहिलो दिनै ए साथीहरू यहाँ बाहिर आएर बसिरहेको रहेछन् है, ल कुरा गरौँ भने भए कुनै पनि राजनीतिक दल बोल्नुपर्ने जरुरी पनि हुँदैन थियो होला, कुनै पनि बोल्दैन थियो होला। राजनीतिकरण हामीले गरेका छैनौँ, हामी कुनै पनि राजनीतिक दलसँग आबद्ध छैनौँ, यी कुनै पनि राजनीतिक दलसँग आबद्ध छैन। त्यही भएर हामीले आस्था अब कस्तो, मेरो आस्था त को कोमा होला को कोमा नि होइन र।
तर आस्था त हुन्छ नि,
अब मेरो आस्था त एकदमै एकदम प्रमाणित गरिदिनुहोस् भन्छु म त। हेर्नुहोस्, मलाई प्रमाणित गरिदिनुहोस् डलरको खेती कसरी गरिन्छ, के हुन्छ भन्ने कुरा। मेरो नितान्त व्यक्तिगत लाइफ अथवा यीको व्यक्तिगत लाइफ अथवा मेरा जति पनि एक्टिभिस्ट साथीहरू हुनुहुन्छ उहाँहरूको प्रति
परिचालित बनिरहेको अवस्था छ, तपाईँहरूलाई आरोप छ, आरोपै आरोप छ। यो पुष्टि गरिदिनुहोस् न आज खुलस्त यहाँ जनतामाझ भनिदिनुहोस् न आज, तपाईँ किन डराउनुहुन्छ?
अब के गर्ने त? आरोप खुलस्त, त्यही त के गरेर के कुरा गरिरहनु भएको छ तपाईँ, के गरिरहनु भएको छ, तपाईँ के कुरा गरिरहनु भएको छ कि आरोप छन्, मैले पुष्टि के गर्ने, के गरेर पुष्टि गरिदिनु पर्यो तपाईँ भन्नुहोस्।
5 मिनट मात्र टाइम तपाईँ भनिराख्नु भएको थियो अघि।
तपाईँ आइएनजिओ तपाईँ आफै पनि एनजिओमा आबद्ध भएको
डलरको खेती गरे हो कि होइन? एनजिओ आइएनजिओबाट परिचालित भनिराख्नु भएको छ
कहिले कहिले कुन चाहिँ एनजिओमा आबद्ध छु म?
चाहिँ तपाईँ एनजिओमा आबद्ध हुनुहुन्छ आम जनताको प्रश्न छ, तपाईँको
होइन? तपाईँलाई जनताले लगाएको आरोप
कुनै पनि एनजिओमा आबद्ध छैन, कुनै पनि एनजिओ आइएनजिओमा अहिलेसम्म आबद्ध थिइनँ पनि, छैन पनि,
आरोप हो।
कतैबाट पनि तपाईँ परिचालित होइन।
नेभर एभर, कहिले पनि थिएन, आज पनि छैन। र फ्याक्ट चेक गर्न चाहनुहुन्छ त्यही पनि तपाईँले आज मात्र मलाई सडकमा देख्नुभएको हो र विगत 7 वर्षदेखि तपाईँहरूले मलाई सडकमा देख्नु भएको होइन र आज मात्र म यो मुद्दामा सडकमा आएको हो र हिजो केशव स्थापितलाई मिटुको मुद्दामा बोल्दाखेरि पनि म थिइनँ र त्यहाँ प्रश्न गर्नमा म जहिले पनि सडकमा थिइनँ र जस्टिस फर निर्मला हुँदा सडकमा थिइनँ र नवराज विक मारिँदा सडकमा थिइनँ र आज कोही एउटा तपाईँको मनपर्ने मान्छेको अगेन्स्टमा सडकमा आउँदा चाहिँ म डलरवादी हुने, हिजो जस्टिस फर निर्मला गर्दा चाहिँ तपाईँलाई न्यायको मुद्दामा बोल्ने हुने, त्यही भएर आज आइरहेको यो अनुहार आज मात्र देख्ने, त्यही मैले जनतालाई नै भनिरहेको हो, तपाईँलाई भनिरहेको होइन, तपाईँलाई भनिरहेको होइन कि यो क्यामेरालाई भनिरहेको हो नि त मैले।
हामीले त जनताको प्रश्न गरिरहेका छौँ। हामीलाई किन न बालेन शाह मेरो आफ्नो मान्छे न तपाईँको आफ्नो मान्छे,
तपाईँ किन मलाई यसरी पर्सनल अट्याक गर्दै हुनुहुन्छ मैले बुझिरहेको छैन।
पर्सनल होइन। मैले त
यो क्यामेरालाई भनिरहेको हो, तपाईँ क्यामेरालाई तरिकाले लिनुहोस्, मैले उहाँलाई नै भनिरहेको हो।
हो, मैले पनि त तपाईँलाई भनेर हो नि त।
आजभन्दा 7 वर्ष अगाडिदेखि म यो सडकमा छु, विभिन्न कुरामा प्रश्न गरिरहेको छु। आज मात्र होइन, हिजो नवराज विकलाई अन्याय हुँदाखेरि होस्, जस्टिस फर निर्मला हुँदाखेरि होस्, भगीरथी मरिँदाखेरि होस्, अथवा केशव स्थापितलाई कोही पनि नबोलिरहेको बेला प्रश्न गर्दाखेरि होस्, त्यति बेला पनि म थिएँ र सधैँभरि रहनेछ।
हस्, समय र समाजको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धन्यवाद। धन्यवाद।